नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हामी खास तौरमा कोरोनाबाट कसरी हामी बच्ने र हामीले अहिले जो छ हामीले हर वर्गलाई बोलाएर तपाईँहरूलाई चाहिँ सन्देश दिनुको निम्ति बोलाउँथ्यौँ र आज हामीले आमन्त्रित गरेका छौँ ढाकाराम सापकोटाजी। उहाँ योग गुरु हुनुहुन्छ र अन्तर्राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा धेरै उपाधि हासिल र सम्मान प्राप्त गर्नुभएको छ। धेरै पालि उहाँले गोल्ड मेडल पनि जित्नुभएको छ र उहाँ जो छ आज हाम्रो एनबिआई न्युज मार्फत तपाईँलाई सन्देश दिनुहुन्छ। र ढाकारामजी, हाम्रो एनबिआई न्युजमा स्वागत छ तपाईँलाई, नमस्कार।
हजुरलाई धेरै धेरै नमस्कार मेरो तर्फबाट।
हजुर ढाकारामजी, अहिले सर्वप्रथम त तपाईँ आफ्नो जीवनशैलीको बारेमा बताइदिनुहोस् र कसरी योगमा र यो जुन उपाधि अहिलेसम्म तपाईँले हासिल गर्नुभयो, यो मुकाम तपाईँले कसरी हासिल गर्नुभयो, संक्षिप्तमा केही दुई चार शब्द हाम्रो दर्शकलाई सुनाइदिनुहोस्।
म 9 वर्षको उमेरमा भारत प्रवासमा आएको थिएँ र अनि यहाँ मैले 9 वर्षको उमेरमा योग सिक्न लागेँ, कराटे सिक्न लागेँ। त्यस्तो गर्दा गर्दै 1993देखि मैले यहाँ 16 वर्षको उमेरमा योग सिकाउन लागेको थिएँ। साथमा कराटेहरू पनि सिकाउँथेँ मैले। त्यसो गर्दा गर्दै 1998मा मैले योगापीठ संस्थानको स्थापना गरेँ। अनि त्यो गर्दा गर्दै मैले नेचुरोप्याथीमा डक्टरको उपाधि लिएँ, एक्युप्रेसर, एक्युपङ्चर, यस्तो विभिन्न प्रकारका वैकल्पिक चिकित्साहरू मैले सिकेँ। अनि 2006मा एकदम राम्रो हिसाबले योगापीठ संस्थानको एक स्थापना गरेर अहिले हामीसित लगभग 2-3 लाखहरू मेरा स्टुडेन्टहरू छन्, मेरा विद्यार्थीहरू छन् पुरा दुनियाँमा, संसारभरिमा। अनि लगभग 1000 भन्दा धेरै माथि योग शिक्षकहरू, उहाँलाई मैले योगा सिकाएर अहिले विश्वको सबै ठाउँमा उहाँहरूले योगाको प्रचार प्रसार गरिराख्नु भएको छ।
बिल्कुल।
अहिले हाम्रो योगापीठ संस्थान जहाँ बिहान 6 बजेदेखि लिएर राति 9 बजेसम्म हाम्रो क्लासहरू चल्दछ, जहाँ विशेष गरी हामीहरूले शरीरमा भएका विभिन्न बिमारीको दबाई नदिइकन हामीले उहाँहरूको उपचार गर्दछौँ सिर्फ योगको तर्फबाट। अनि हाम्रो एकम योगा संस्थान छ जहाँ हामीले टिचर्स ट्रेनिङ प्रोग्राम गराइराखेका छौँ, जहाँबाट पुरा विश्वबाट मान्छे आएर हामीसित योगको शिक्षा दिएर मसित उहाँले पुरा विश्वमा सिकाइराखेका छन्।
बिल्कुल, योग शिक्षा यस्तो शिक्षा हो जहाँ समग्र जनताले हर कोही यो पट्टि अग्रसर हुनुपर्छ। पहिले पहिले योगलाई त्यति महत्त्व थिएन भने अहिले खास तौरमा विश्वले योग दिवस मनाउँछ र विश्वले पनि मानिसक्यो कि योगबाट धेरै हामीले बिमारीहरूलाई जित्न सक्छौँ भनेर योगतर्फ लागेका छन्। र अहिले फेरि हामीले अर्को प्रश्न सोध्दैछौँ। ढाकारामजी, तपाईँ योग तथा आयुर्वेदमा कसरी सम्झनुहुन्छ, यो योग र आयुर्वेदमा यसको के महत्त्व र के को कस्तो आवश्यकता हुनुपर्छ, यसबारे बताइदिनुहोस्।
हेर्नुहोस्, आयुर्वेद र योगाको कुरा गर्ने भने जहाँ तक मैले योगाको कुरा गर्छु, आयुर्वेदले हाम्रो शरीरको चिकित्सा गरिन्छ र योग भनेको एउटा कम्प्लिट हजुरको शारीरिक तौरमा, हजुरको मानसिक तौरमा र हजुरको आध्यात्मिक विकासको लागि योगभन्दा ठुलो केही पनि छैन। पहिला हाम्रा ऋषिमुनिहरूले योगले आफ्नो स्वस्थको शरीर गर्थे र शरीरमा आएको बिमारीहरूको लागि आयुर्वेदको उपयोग गर्नुहुन्थ्यो। त्यस्तै हामीहरूले अझै पनि हेरिन्छ गाउँघरमा आमा बुबाहरूले जो पहिलाका थिए उहाँहरूले डाक्टरको दबाई नखाएर झोल अनि अब यस्ता कुराहरू जडीबुटीहरूबाट इलाज गर्नुहुन्थ्यो। तर आज जमाना बदल्दै गएको छ र हालाकि आयुर्वेदलाई पनि धेरै भएको छ, तर आयुर्वेदको र योगको कुरा गर्ने भने योग भनेको एउटा कम्प्लिट हो। जस्तै म हजुरलाई भन्न चाहन्छु, हामीले जीवनमा जो पनि काम गरिन्छ त्यसको उद्देश्य हो आनन्द, हामीले खुसी पाउनु। त्यो साँच्चै मात्रामा योग भनेको नि आनन्द पाउने हो।
बिल्कुल।
यो गरेपछि हामीहरूले हाम्रो शरीर स्वस्थ हुन्छ, हाम्रो मन स्वस्थ हुन्छ र हाम्रो आत्मा स्वस्थ हुन्छ। यो दुनियाँमा अरू कुनै पनि सिस्टम छैन जसले हाम्रो बडीमा, हाम्रो माइन्डमा र हाम्रो सोलमा काम गरोस्। यो ताकत जम्मा योगमा छ। योगासन, योग क्रिया गरेर हामीले शरीरलाई एकदम स्वस्थ र सुन्दर बनाउन सकिन्छ भने हामीले प्राणायाम गरेर हाम्रो मनमा हुने चिन्ताहरूलाई कम गरेर आफ्नो शरीरलाई आनन्दपूर्वक बनाउन सकिन्छ।
बिल्कुल।
जस्तै योगा आसनले हजुरको शरीरलाई शुद्ध गर्छ, त्यस्तै गरी प्राणायाम गर्नाले हजुरको मन शुद्ध हुन्छ, मनको धुलाइ हुन्छ।
हजुर।
र हामीले ध्यान गरेपछि हाम्रो आत्माको धुलाई हुन्छ। हाम्रो ज्यान भन्दा हाम्रो जिउ, हाम्रो बडी, हाम्रो माइन्ड, हाम्रो दिमाग र हाम्रो आत्माको शुद्धिको लागि योगभन्दा ठुलो दुनियाँमा केही पनि छैन। त्यो हाम्रो तिनटै कुरामा जसले यो गर्छ, त्यो मलाई लाग्दछ।
बिल्कुल। ढाकारामजी, अहिले यो कोरोनाको महामारीको समयमा मानिसको प्रतिरोधात्मक क्षमता बढाउन आवश्यक देखा परेको छ र योग तथा आयुर्वेदले यसमा कसरी मद्दत पुर्याउँछ र जो मानिसहरूले यसलाई कसरी अपनाउनु पर्छ?
हजुरलाई यो कुरो थाहा होला, कोरोना कोभिड-19 को सबैभन्दा पहिला अट्याक कहाँ भएको छ? हजुरलाई थाहा छ नि यो कुरो?
हजुर, चाइनाको वुहान भन्ने छ शहरमा।
कहाँ अट्याक गर्छ सबैभन्दा पहिला?
हजुर,
हाम्रो लङ्समा, हाम्रो फोक्सामा र हाम्रो घाँटीमा अट्याक गर्छ। अनि अगर हाम्रो देशको सेना कमजोर छ भने कसैले पनि हामीलाई हेला गर्न सक्छ।
ठिक,
त्यसको लागि अगर हाम्रो देशको सेना बलियो छ भने कसैले पनि हामीलाई आँखा उठाएर हेर्न सक्दैन। त्यसो हुँदाखेरि हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता केले बढ्छ त भन्दाखेरि हजुरलाई थाहा हुनुपर्छ, हाम्रो शरीरमा, हाम्रो फोक्सामा अगर अक्सिजनको मात्रा धेरै मात्रामा गएन भने हाम्रो फोक्सो मतलब लङ्स कमजोर हुन्छ। लङ्स कमजोर भयो भने लङ्समा बिमारी क्षमता बढ्दछ। जस्तै हजुरहरू सबैलाई थाहा छ, अगर हाम्रो लङ्स बलियो भएन भने रुगा, खाँसी, खोकी, पिनास, अस्थमा, दमाको बिमारीहरू, निमोनिया यस्ता विभिन्न प्रकारका बिमारीहरू हुन्छन्। अहिले कोरोना भाइरसमा हेर्नुहोस्, रुगा, खोकी, काँसो, ज्वरो लाग्यो भने हजुरलाई फटाफट समातेर क्वारेन्टाइन गरिदिन्छन्। त्यो के हुनु पर्यो त? हजुरको लङ्स बलियो भएपछि त्यस्ता बिमारीहरूलाई हजुरलाई आउँदैनन् र हजुरको रोग प्रतिरोधक क्षमता बढ्दछ। और अर्को कुरा, कोरोना कोभिड-19 को उपलक्ष्यमा मान्छेको चिन्ता एकदम बढिराखेको छ। मान्छेले जति डिप्रेसनमा जान्छ, जति चिन्ता गर्छ, उसको इम्युनिटी सिस्टम, उसको रोग प्रतिरोधक क्षमता बढ्दछ। यो ताकत सिर्फ योगमा मात्रै छ कि हजुरले प्राणायाम गरेर आफ्नो स्ट्रेसलाई कम गर्न सक्नुहुन्छ। कम हुन्छ, पक्का हुन्छ, र हजुरको डिप्रेसन कम हुन्छ र हजुरको इम्युन सिस्टम बढ्छ। यो सिस्टमहरू कसैमा पनि छैन। हजुरलाई थाहा छ, खाना नमिले हामी 15-20 दिन बाँच्न सकिन्छ, पानी नमिले हामी 5-7 दिन बाँच्न सकिन्छ, त्यस्तो मेडिकल साइन्सले भन्दछ। म हजुरहरू सबै आफ्नो दाजुभाइलाई सोध्न चाहन्छु, हजुरलाई सास नमिले कति बेर बाँच्न सक्नुहुन्छ, के भन्न सक्नुहुन्छ?
बिल्कुल बिल्कुल।
त हाम्रो शरीरमा सबैभन्दा ठुलो पावर के हो त? हाम्रो सास, जसलाई भगवानले हामीलाई फ्रीमा दिनुभएको छ र त्यसको हामीले के भ्यालु गरिँदैनौँ।
सास,
खानको लागि हामीले सबै दुःख गरिन्छ, यताउति गरिन्छ, सबै कुरा गरिन्छ। हामी दुनियाँका कुनै पनि कुनामा गइन्छ, पानीको लागि पनि दुःख गरिन्छ, तर सासको लागि केही पनि गरिँदैन।
बिल्कुल।
मैले मेरो प्यारो आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि हजुरले आफ्नो सासलाई बलियो बनाउनु पर्यो भनेर पुरा सास लिने, पुरा निकाल्ने, त्यो प्राणायाम गरेर मात्रै हुन सक्छ। र हजुरलाई कोरोना भाइरसबाट बाँच्नको लागि सबैभन्दा राम्रो कुरो प्राणायाम हो। अनि हजुरको स्वास्थ्यको लागि आसनहरू र मन शान्तिको लागि ध्यान, त्यसो गर्नुभयो भने हजुरको फोक्सो बलियो हुन्छ र हजुरको रोग प्रतिरोधक क्षमताहरू बढ्दछ।
ढाकारामजी, अहिले खास तौरमा दर्शकहरूलाई पनि हामीले यही भन्न चाहनुहुन्छ कि योग अभ्यास गर्न सुझाव जो दिन चाहनुहुन्छ, यो खास तौरमा घरभित्र लकडाउनमा जो अहिले छन् तिनीहरूलाई सजिलै गर्न सकिने अभ्यास के हो, के हुन सक्छ योगबाट?
दिलीपजी, अहिले समय छ, हेर्नु सिम्पल छ। म हजुरलाई भनौँ भने यता हजुरले पनि मसित गर्नुहोस्। सास लिँदाखेरि
हजुर,
हात माथि लिएर जाने र सास फाल्दाखेरि हात तल लिएर आउने।
बिल्कुल बिल्कुल, ठिक,
हजुरले युट्युबमा गएर हेर्न सक्नुहुन्छ मेरो, यसलाई भस्त्रिका प्राणायाम भनेर भनिन्छ।
हजुर,
यस्ता विभिन्न प्रकारका प्राणायामहरू हुन्छन्।
ठिक,
मैले यत्तिकै जल्दीबाजीमा सिकाएर के भन्छ नि, जल्दीबाजीको काम चाँडै चाँडै गरेको काम शैतानले गरेको भनेर भन्दछ होइन। त्यसो हुँदाखेरि एउटा कुराले मात्रै फाइदा हुने होइन, हामीलाई सबै कुरा गर्नुपर्छ।
हजुर
तर म हजुरलाई एउटा प्राणायाम गरेर देखाउँछु, त्यो गरे पनि हजुरलाई एकदम राम्रो हुन्छ, हजुरले मसित गर्न सक्नुहुन्छ।
हजुर, बिल्कुल।
जस्तै सास लिँदाखेरि while inhalation raise your hands over the head and stretch maximum toward the ceiling.
हजुर।
आफ्नो हातलाई पुरा माथि तान्ने अनि श्वास बाहिर फाल्दाखेरि keep your palm, हात तल लिएर आउने। यसलाई भस्त्रिका प्राणायाम भनेर भन्दछ। अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि हजुरले माथि लिँदाखेरि के भयो त हजुरको छातीमा पुरा छाती फुल्यो। छाती फुलेपछि हजुरको लङ्स, नेपालीमा सायद फोक्सा भन्छ होला, फोक्सो फुल्यो अनि हाम्रो हात पनि ओपन भयो। फोक्सो फुल्दाखेरि अक्सिजनको मात्रा धेरै गयो। अक्सिजनको मात्रा गयो भने रुगा, खोकी, खाँसो जस्तो बिमारीहरू हामीलाई कहिले, जस्तै पिनास भयो, निमोनिया भयो, एलर्जी भयो, त्यस्तो बिमारीहरू हामीहरूलाई हुन सक्दैनन्। यो गर्दाखेरि जस्तै 2 सेकेन्ड श्वास फेर्दाखेरि हातलाई माथि लिएर जाने र 2 सेकेन्ड श्वासलाई निकाल्दाखेरि तल लिएर आउने। हामीहरूलाई श्वास लिनको लाग्छ त्यति समय श्वास निकाल्नमा लिने। यस्तो गरेर हामीले दिनमा 5-10 मिनट बिहान र 5-10 मिनट बेलुका गऱ्यौँ भने हाम्रो लङ्सको लागि एकदमै निको हुन्छ। कति सजिलो छ हेर्नुहोस्।
बिल्कुल। यतिखेर खास तौरमा ढाकारामजीले अहिले जो लकडाउनमा हुनुहुन्छ उहाँलाई यो अभ्यास गर्नलाई उहाँले बताउनु भयो। र ढाकारामजी, अहिले तपाईँको योगा सेन्टर कहाँ छ र कसरी जोइन गर्न सक्छन् हाम्रो दर्शकहरूले पनि यदि तपाईँहरूसँग जोइन हुन चाहनुभयो भने र अहिले तपाईँलाई अनलाइन योगा गराउँदै हुनुहुन्छ भने कुन युट्युब वा कुन च्यानलबाट तपाईँले गराउनु भएको छ हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
हेर्नुहोस्, योगाचार्य ढाकाराम सापकोटा पेज छ मेरो, योगाचार्य ढाकाराम सापकोटा।
हजुर
त्यो पेजबाट मैले जहिलेसुकै आइतबार 6 बजेदेखि नेपाली समयको अनुसार 6:15 बजेदेखि 8 बजेसम्म मैले योगा सिकाउँछु, योगाचार्य ढाकाराम सापकोटा। अनि त्यस्तै गरेर डिसी नेपाल भनेर र अनि our news.com मा पनि मैले सिकाइराखेको छु।
हजुर
त्यसो गरेपछि हाम्रो नेपाली दाजुभाइलाई धेरैभन्दा धेरै फाइदा मिलोस् र मेरो उद्देश्य छ, मेरो त्यस्तो त पुरा सम्पूर्ण जगतमा मेरो ट्यागलाइन छ फ्रम हेल्थ टु ह्याप्पिनेस।
हजुर
हामीले आफ्नो स्वास्थ्यदेखि आनन्दको प्राप्ति कसरी गरौँ। फेरि पनि मेरो मन छ कि म नेपालको दाजुभाइहरूले यो गरेर एकदम फाइदा उठाउनुहोस् भनेर मैले नेपाली भाषामा आइतबार आइतबार बिहान 6 बजे योगाचार्य ढाकाराम सापकोटा पेजमा गएर हजुरहरू लाइभ हुन सक्नुहुन्छ।
बिल्कुल बिल्कुल। यतिखेर समग्र दर्शकहरूलाई तपाईँले खास तौरमा अहिले अब यो विश्व जो यो कोरोना जो छ यो लगभग लगभग 21 जुन विश्व योग दिवसको रूपमा मनाइन्छ भने विश्वले मनाउँछ र अहिले खास तौरमा तपाईँले यो योग अहिले पहिल्यैदेखि यो हजारौँ हजार वर्षदेखिको योग हो र अहिले गएर बल्ल विश्वले मान्नमा बाध्यता छ, यो किन होला?
यता योगलाई हामीले भनिन्छ जीवन जिने कला है। जीवन जिने कला भनेको योग भनेको आफ्नो जीवनमा उतारेपछि हामी आनन्दित भएर बस्न सकिन्छ भनेर। तर पहिला धेरै धेरै गरेका, तर अब योगको प्रचार धेरै नै हुँदैछ। हजुरले हेर्नुहुन्छ योग दिवस 21 जुनको योग दिवस हामीहरूले मनाइन्छ र सम्पूर्ण लगभग 173 देशहरूले मनाएका छन्। त्यो के हो त? यो योगको पावर भएर त हो नि। अलि 2-4 दिन पहिला भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले आफ्नो स्पिचमा भन्नुभएको थियो योगले सबै कुरा गर्दछ। अनि मैले त हजुरहरूलाई भनिराखेको छु नि, योगभन्दा राम्रो अरू केही पनि छैन। हजुरको मैले हजुरलाई कति पनि भन्दछु नि, चिन्ता नगर्नुहोस्, मस्त गरेर रहने गर्नुहोस्, यस्तै हो जीवन भनेर भनिन्छ। र मैले के भन्छु भन्दाखेरि हेमन्तजी, भन्न सजिलो हुन्छ र गर्न गाह्रो हुन्छ। हामीलाई केही पनि लाग्दैन, मस्त रहनु छ, चिन्ता नगर, मस्त बस्ने भनेर भनिन्छ। तर जसले चिन्ता गर्दछ उसलाई थाहा हुन्छ चिन्ता भनेको के हो। मैले हजुरलाई गारन्टीले भन्न सक्छु, अगर हजुरले योगको नियमित अभ्यास गर्नुभयो भने चिन्ता एकदम हुँदैन, हजुर एकदम मस्त मौला रहन लाग्नुहुन्छ। त्यो आफ्नो भित्रबाट आउँछ।
बिल्कुल
अर्काले भनेर नगर नगर भन्नु र आफ्नो मनबाट आउनुमा धेरै फरक पर्छ।
बिल्कुल।
योग भनेको हाम्रो जीवन जिने कला हो। हामीले योग गऱ्यौँ भने हामी जीवनमा प्रसन्न रहन्छ, खुस रहन्छ कुनै पनि हालतमा। त्यो हो योग।
ढाकारामजी, अब खास तौरमा 21 जुन आउँदैछ र 21 जुन जो छ अहिले विश्व योग दिवसको लागि तपाईहरुको खास तौरमा के कस्तो तयारी रहेको छ अहिले?
हेमन्तजी, हामीहरू धेरै संस्थाहरूसित म जोडिएको छु र म धेरै संस्थाहरूमा कहीँ अध्यक्ष छु, कहीँ महासचिव छु। जसरी इन्टरनेसनल योगा नेचुरोप्याथी, अगर हजुरलाई दिल्लीमा थाहा होला, INO भन्ने छ, म उसको भाइस प्रेसिडेन्ट हुँ। अनि जयपुरमा पनि हामीहरूले पिछला वर्ष लगभग हाम्रो त मेरो मार्फत लगभग 20-30 हजार जनालाई योगा सिकाएको र अहिले पनि हामीले विभिन्न संस्थाहरूसित जोडेर जुममा, भाइबरमा अनि फेसबुकमा लाइभ सेसन दिने हाम्रो कुरा चलिराखेको छ। अहिले पनि आइतबार आइतबार म योगा सिकाउँदाखेरि लगभग 2000 2500 नेपाली दाजुभाइहरूले आइतबार योगा सिक्नुहुन्छ र अस्ति मैले हेर्दाखेरि लगभग 3-4 लाख रिच थियो मेरो 2 घन्टाको उसमा।
हजुर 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 हजुर
त हाम्रो त्यही प्लानहरू छ कि हामीले घरमा बसी बसी अनलाइन कसरी योगा सिकाउँ र सोसल मेन्टेनलाई हामीले डिस्टेन्सलाई बरकरार गरौँ। मलाई यो लाग्छ, आजै मैले राजस्थान सरकारलाई लेखेर पठाएँ कि योगाले जब मान्छेको रोग प्रतिरोधक क्षमता बढाउँछ, इम्युनिटी सिस्टम बढाउँछ भने हामीले विभिन्न प्रकारका कुराहरू खोल्यौँ कोरोना भाइरसमा, योगलाई पनि प्रथम दिनुपर्छ र मान्छेलाई क्योर हुने सिस्टमलाई उहाँहरूले अघि बढाउनुपर्छ भनेर आजै मैले उहाँहरूलाई लेटर लेखेको थिएँ।
बिल्कुल। यतिखेर ढाकारामजी, अहिले खास तौरमा लकडाउनमा जहाँ तक मान्छे वाकिङ पनि गरेका छन् र खाना खाएर बस्दा पेटको समस्यालाई बढी सिकायत आउँछ, यो पेटको समस्या र पाचन क्रियालाई पनि योग मार्फत एउटा सानो सन्देश दिनुहोस्।
हेमन्तजी एकदम ठिक भन्नुहुन्छ, किन भन्दाखेरि मैले भन्छु नि कुरा गर्न सजिलो छ, गर्न गाह्रो हुन्छ।
बिल्कुल।
मैले जति पनि राम्रो भन्छु, यो मिठाई एकदम मिठो छ, फलानु त्यस्तो छ, त खाएपछि मात्रै टेस्ट आउँछ है। अब मैले हजुरलाई अहिले भनेर टेस्ट आउँदैन। हजुरको पाचन तन्त्रको लागि gastric, acidity, constipation, indigestion problems, uric acid, यस्तो तमाम बिमारीहरूको लागि योगले एकदम ठिक गर्दछ। मैले हजुरलाई बताउन चाहन्छु, मेरै यहाँ पुरा दुनियाँबाट मान्छे योगा सिक्नको लागि आउँछ। अहिले त आएको छैन because of कोभिड-19ले गर्दाखेरि। मैले के भन्छु, हजुरलाई 5 दिनमा आराम आएन भने हजुर मसित नआउनु होला, आउनु पर्दैन, हजुरले पैसा बेकार गर्नु पर्दैन भनेर भन्दछु। यति गारन्टीले मैले भन्न सक्दिनँ। मैले योगैमा रहन्छु, योगै खान्छु, योगै पिन्छु र दिनभरि योगमा ही म बसिरहेको छु। हजुरलाई भन्न चाहन्छु हेमन्तजी, मेरो बुबा 101 वर्षको हुनुहुन्छ। कति वर्षको?
100 बधाई छ।
101 वर्षको, 1 वर्षको मेरो बुबा। उहाँलाई मैले जेले सुकै 1-1.5 घन्टा योगा गराउँछु भनेपछि सोध्नुहोस् योगामा कति फाइदा छ। मलाई विभिन्न प्रकारका समस्याहरू थिए। आजभन्दा 20 वर्ष पहिला गाउँमा हुनुहुन्थ्यो, एकदम तबियत खराब थियो। अहिले मसित आएपछि उहाँहरूको योगा गर्ने रुचि लगाएँ मैले। अहिले 15 वर्षदेखि उहाँहरू आमा बुवा मसित बस्नुहुन्छ। 101 वर्षको उमेरमा उहाँले नियमित योगा गर्नुहुन्छ, मेरो आमाले नियमित योगा गर्नुहुन्छ भनेपछि कति फाइदा हुँदो रहेछ आफै हेर्नुहोस्।
बिल्कुल।
उहाँलाई टिबी थियो, योगाले गर्दाखेरि उहाँको टिबी सन्चो भयो।
हजुर
यो म हजुरलाई कुरा गर्दैछु 5-7 वर्ष पहिलाको।
हजुर हजुर
सो मेरो घरमा मेरो सानो मापु छ, मेरो मिसेज छ, मेरो छोरा छ, सम्पूर्ण परिवारले योगा गर्दछ र उहाँले गराउनु पनि गर्नुहुन्छ। म सायद एकदम भाग्यमानी छु, किन त त्यस्तो हुन सक्दैन कि घरका सबै मान्छेले योगा गर्ने र गराउने। मेरो यहाँ मेरो श्रीमतीले, मेरो छोराले, मेरो छोरीले अनि मेरो भाइले सबै यही क्षेत्रमा छ। र अहिले जो मेरो संस्थान छ लगभग 30-40 जना मान्छेहरू योगा शिक्षकहरू मसित काम गरेर हामीले महिनामा हजारौँ मान्छेहरूलाई फाइदा पुर्याउने कोसिस गरेका छौँ।
बिल्कुल बिल्कुल। अहिले भारतको हर कुनामा योग अभ्यास चलिरहन्छ, स्कुल होस् चाहे सङ्घ संस्था भवन चाहे सरकारले पनि यसलाई काफी जोड दिएका छन्। र अहिले जो छ तपाईहरुको केही सरकारलाई या सङ्घ संस्थालाई केही सन्देश दिन छ यो योगा सम्बन्धी कसरी प्रचार गर्ने भन्ने विषयलाई लिएर?
मैले त चाहन्छु योगा जस्तो सब्जेक्टलाई हामीले हमेसा गर्नुपर्छ। कति सजिलो छ, बाहिर ठाउँ चाहिएन, हजुरको सानो कोठामा पनि गर्न सक्नुहुन्छ। जस्तै मलाई अहिले भनेका थिए, मैले हजुरलाई सिकाएँ यसो गर्ने भनेर, त मलाई एउटाले भन्नुभयो गुरु कतिखेर गर्ने होला भन्नुभयो।
हेमन्तजी, मैले भने सास लिनलाई सोध्नुपर्छ कतिखेर लिने भनेर। हेमन्तजी बुझ्नुभयो,
बिल्कुल, क्या जवाब हो, ठिक हो, बिल्कुल
सास लिनलाई त सोध्नु परेन, त्यो सास एकदम भरेर लिने भरेर निकाल्ने। त म सरकारलाई भन्न चाहन्छु योगलाई प्रमोट गर्नुभएको छ। अहिले कोभिड-19मा मान्छेलाई उहाँले योगा नगर्ने, जिमलाई र योगालाई उहाँले कम्पेयर गर्नुहुन्छ। जिम भनेको एकदम छुट्टै हो, योगालाई उहाँले गर्नको लागि एलाउड गर्नुपर्छ ताकि मान्छे धेरै स्वस्थ हुन्। आफ्नो सोसल डिस्टेन्सिङलाई बरकरार राखेर जो आफ्नो नियम कायदाहरूलाई पुरा गरेर र त्यो योगा सरकारले सुरु गराउनु नै पर्छ। त्यसो गरेपछि हामी सबैको रेजिस्टेन्स पावर बढ्छ, इम्युनिटी सिस्टम बढ्छ र कोरोनासित फाइट गर्ने जति खर्च हामीले गरेका छौँ त्यति कम खर्चमा हामी स्वस्थ रहन सकिन्छ।
बिल्कुल। ढाकारामजी, मैले लास्ट क्वेसन अरू यो पनि गरेँ कि जुन हिसाबले कोरोनाले गर्दाखेरि जुन हिसाबले लकडाउन भयो, यो प्रकृतिको र खास तौरमा तपाईँले भनिसक्नुभयो सास जति कम समयमा जुन हिसाबले हामीलाई सबभन्दा बढी चाहिने भनेको स्वस्थ सास हो भने स्वस्थ श्वासलाई अहिले कोरोनाले केही राम्रो सन्देश पनि दिएको छ। यदि नराम्रो छ भने कहीँ प्रकृतिको लागि भलाइ पनि भएको छ। यो विषयलाई तपाईँले के भन्नुहुन्छ?
हेर्नुहोस्, भगवानले कसरी काम गर्नुहुन्छ त्यो एउटा सिक्रेट छ। मैले हमेसा भन्छु, what will happen in next moment we don't know, भनेको अर्को क्षणमा हामीसित के घटना घट्छ हामीहरूलाई थाहा छैन। अनि अर्को कुरा मैले हमेसा सोचेर हिँड्दछु हेमन्तजी, where we are going and where we will reach, हामी कहाँ भनेर हिँडेका हुन्छौँ र कहाँ पुग्छ हामीलाई थाहा छैन। मलाई लाग्छ हामीले एउटा यो फिल्मी हाम्रो जीवन एउटा रङ्गमञ्च हो, बुझ्नुभयो त? त्यो अग्ला पलमा के हुन्छ हामीलाई थाहा छैन। लेकिन कोरोनाले गर्दाखेरि अहिले म भारतमा हेर्छु खर्बौँ खर्बौँ रुपियाँ गराएर पनि गङ्गा साफ भएको थिएन। अहिले गङ्गाको पानी यस्तो निर्मल भएको छ, हजुरलाई थाहा छ है।
बिल्कुल
अनि मान्छेले आफ्नो घर परिवारलाई समय दिएका थिएनन्, अहिले मान्छेले आफ्नो घर परिवारलाई समय दिएका छन्। तर हामीहरू खुसकिस्मत छौँ। योसित नराम्रो कुरो हाम्रो जो तल नोकरी गर्ने दाजुभाइहरू थियो उहाँलाई एकदम परेशानी भएको छ, खाना पनि उहाँलाई पुगेको छैन, त्यो नराम्रो कुरो हो। हेर्ने भने परिवारमा मान्छे बस्न लागे, अहिले हजुरले हेर्नुहुन्छ भने अस्पतालमा मरिजै छैन। म पिछला 2 महिनादेखि हेरेको छु, हजुरले पनि हेर्नुभएको होला, कसैलाई रुगा खाँसी लागेकै छैन, पिनास भएकै छैन, अस्थमा भएकै छैन, कता गयो त्यो बिमारी? अस्पतालमा बेडहरू खाली छन्, शमशान घाटमा गएदेखि मान्छे मरेका थोरै छन्, कोरोनाले मरे छुट्टै थिए। म भारतमा मात्रै भन्दछु, दिनमा 700-800 एक्सिडेन्टहरू हुन्थे, त्यो एक्सिडेन्ट भएका छैनन्, चोरी डकैती भएको छैन, भ्रष्टाचार भएको छैन। यो कुरा सबै प्लस पोइन्ट भयो नि।
बिल्कुल
अनि हजुरले हेर्नुहुन्छ जो सूर्यको बाटो जो हाम्रो एक लहर थियो त्यो पृथ्वीलाई नोक्सान गर्ने, अहिले वातावरण कति राम्रो भएको छ हजुरलाई थाहा छ। चाहे हजुर दिल्लीमा हुनुहुन्छ, नेपालमा कहीँ पनि हाम्रो प्रकृतिलाई ब्यालेन्स गर्नको लागि सायद भगवान्ले यस्तो केही गर्नुभएको होला, त्यस्तो लाग्छ त। लेकिन हामीहरूले आफ्नो सावधानी त राख्नु नै पर्छ, योगा गरेर प्राणायाम गरेर आफूलाई हेल्दी राख्नुपर्छ।
बिल्कुल, हजुर,
सबै कुराको दिन भएपछि रात हुन्छ र रात भएपछि दिन हुन्छ, र दुःख र सुख सँगै चल्छन्। दुःख भयो भनेर धेरै परेशानी पनि हुने होइन र सुख भयो भनेर आकाशमा पनि उड्ने होइन। मान्छेलाई सम रहने हो। योगले त्यही सिकाउँछ कि हामी सम कसरी बस्छौँ।
धेरै राम्रो सन्देश। र ढाकारामजी, तपाईँ अन्तमा गएर हाम्रा एनबिआई न्युजका दर्शक र समग्रलाई समेटेर यसो सानो सन्देश पनि दिनुहोस्।
हामी खुस रहौँ, मस्त रहौँ र स्वस्थ रहौँ र भगवान्लाई हमेसा धन्यवाद दिउँ कि भगवान्ले हामीहरूलाई आजको दिन देख्नको लागि दिनुभयो। हेमन्तजी, उहाँले चाहेदेखि हामी मरिन्थ्यो होला, आज हामी जीवित छौँ, आपसमा कुराकानी गर्दैछौँ। हमेसा भगवान्लाई धन्यवाद दिने र हमेसा उहाँको जो पनि हामीलाई मिलेको छ, मैले भन्छु हमेसा आफूभन्दा तलकालाई हेर्नुपर्छ, हामीले माथिकालाई हेर्नु हुँदैन। जब हामीले आफूभन्दा तलकालाई हेरिन्छ हामीलाई लाग्छ कि हामीसित सबै कुरा छ। अब सोच्नुहोस्, हाम्रो हात नभएदेखि के हुन्थ्यो? भगवान्ले दुईटा हात दिनुभएको छ, हामी कति खुसकिस्मत छौँ। त म सबैलाई यो भन्न चाहन्छु, जीवनमा खुस रहनुहोस्, मस्त रहनुहोस्, दुःख सुख भइरहेको छ। त्यही भएर भनिदिन्छ नि, तेरो मेरो भन्नु त नजानेर हो, लगाएको लुगा पनि छोडी जाने हो। त्यस्तो भएपछि योगा गर्नुहोस्, मस्त रहनुहोस्, यहीँ छोडेर जाने हो। त्यसो गर्दाखेरि सबैसित माया बढाउँदै जानुहोस्। माया बढाएपछि जीवन एकदम राम्रो हुन्छ, खुबसुरत हुन्छ।
बिल्कुल, हाय तौबाको जिन्दगी, भागम भागको जिन्दगीलाई अहिले जहाँ तक ठहराव भएको छ र अहिले उहाँ ढाकारामजीले जो हिसाबले सन्देश दिनुभयो, एउटा सराहनीय र एउटा मनोबल बढ्ने किसिमको उहाँले चाहिँ बताउनु भयो। र उहाँ हुनुहुन्थ्यो योग गुरु, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा उहाँले धेरै उपाधि र सम्मान प्राप्त गर्नुभएको र गोल्ड मेडल पनि उहाँले जित्नुभएको छ। र हाम्रो एनबिआई न्युजमा आएर उहाँले सन्देश दिनुभयो र हाम्रो एनबिआई न्युजमा आएर तपाईँले सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हामीले फेरि तपाईँलाई निमन्त्रणको साथ अहिले हामी बिदा लिन्छौँ। नमस्कार।
हजुरको धेरै धेरै नमस्कार र हजुरको धेरै धेरै नमस्कार।
हजुर, धन्यवाद।
धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.